दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रेशम चौधरी पक्राउ पर्नुभयो, रेशम चौधरी छुट्नुभयो। यो गाई जात्रा सर्वोच्च अदालतको त्रुटिबाट भएको छ। दर्शकवृन्द, सर्वोच्च अदालत देशको सबैभन्दा माथिल्लो तहको न्यायालय हो। यहाँबाट यो खालको त्रुटि हुनु कुनै साधारण कुरो होइन, तर भइदियो। गर्ने के? धेरै टीका टिप्पणी नगरौँ। आफ्नै देशको सर्वोच्च न्यायालयको बारेमा नकारात्मक टीका टिप्पणी गर्दाखेरि आफ्नै पनि विरुद्धमा टीका टिप्पणी गरेको जस्तो हुन्छ कि, आफ्नै विरुद्धमा बोलेको जस्तो हुन्छ कि भन्ने जस्तो प्रत्येक नेपाली नागरिकलाई महसुस हुने विषय हो यो। सर्वोच्च अदालतले रेशम चौधरी पक्राउ परिसकेपछि जारी गरेको पत्र अनौठो छ। त्यो पत्र दर्शकवृन्द यहाँहरूले सुन्नुभयो भने पनि यत्रो असावधानी सर्वोच्च अदालतबाट भन्ने प्रश्न आउँछ। रेशम चौधरी आम माफीबाट राष्ट्रपतिले कैदमुक्त गरेका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका व्यक्ति थिए। उनी राजनीतिमा क्रियाशील पनि भइरहेका छन्, तर राजनीतिमा क्रियाशील हुने मात्र होइन, जनमत पार्टीसँग उनले नेतृत्व गरेको पार्टी एकीकरण हुने आजै घोषणा गरिएको थियो, कार्यक्रम तय भएको थियो। त्यो कार्यक्रम स्थलबाटै प्रहरीले पक्राउ गर्यो। यस्तो नक्कली पत्र सर्वोच्च अदालतबाटै सृजना गरेर कार्यक्रम स्थलबाट पक्राउ गर्नु र त्यहाँ कार्यक्रम स्थलमा उपस्थित भएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताहरूलाई उत्तेजित बनाउने, भड्काउने गतिविधि भयो। कोबाट भयो? सर्वोच्च अदालतको पत्रबाट भयो दर्शकवृन्द। तर रेशम चौधरी फेरि पनि सर्वोच्च अदालतकै पत्रबाट कारागार मुक्त भइसक्नु भएको छ। सर्वोच्च अदालतले पछिल्लो पटक लेखेको पत्र म यहाँहरूलाई सुनाउँछु। श्री कारागार कार्यालय, दिल्ली बजार, काठमाडौँ। यस अदालतको मुद्दा तथा रिट महाशाखा उल्लेख भई चलानी नम्बर 19277 मिति 2082-1-17मा कैदमा राख्न पठाइएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुगौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीको छोरा रेशमलाल चौधरी पक्राउ परेको भए तत्काल कैद थुना मुक्त गरिदिनु हुन अनुरोध छ। अच्युत कुइकेल, सह रजिस्ट्रार। बोधार्थ श्रीमान प्रहरी महानिरीक्षकज्यू, प्रहरी प्रधान कार्यालय नक्साल, काठमाडौँ। यो अवस्थाले देशको न्यायिक निकाय कहाँ छ, कुन अवस्थामा छ, प्रहरी प्रशासन कुन अवस्थामा छ, सरकार कुन अवस्थामा छ, यो सबै कुराको उजागर गरेको छ दर्शकवृन्द। त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो। यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्नको निम्ति राजनीतिमा हाम फालेको हुँ भनेर रवि लामिछानेले उद्घोष गरेका थिए। तर आज रवि लामिछानेको के हालत गराइएको छ मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। आज फेरि रवि लामिछानेकै सन्दर्भमा रवि लामिछानेलाई पक्राउ गराएर, रवि लामिछानेलाई जेलमा पठाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ कि भन्ने आकलन गरिएको थियो, त्यो पनि सम्भावना देखा परेन। रवि लामिछाने जेलमा गए पनि उनको लोकप्रियता चुलिएकै छ। फेरि उनलाई सहकारीको ठग भनेर प्रमाणित गर्न खोजियो, तर उनी सहकारी ठग होइनन् भन्ने जनतामा पुरा पूर्ण विश्वास भइसकेको छ दर्शकवृन्द। अझ मैले हिजो चर्चा गरेको थिएँ कि रूपन्देहीमा मुख्य जाहेरवाला भनेर चर्चामा ल्याइएका जो पात्र थिए, प्रहरीबाट चर्चामा ल्याइएको थियो, जाहेरी दरखास्तमै जुन व्यक्तिको नाम फलानाको जाहेरीले वादी नेपाल सरकार भनेर मुद्दाको उठान गरिएको थियो, त्यही फलानो भन्ने जाहेरवालाले म रवि लामिछानेको विरुद्धको जाहेरवाला होइन, मैले रवि लामिछाने विरुद्ध कुनै जाहेरी गरेको छैन, रवि लामिछानेको नाममा कुनै किटानी मेरो तर्फबाट परेको छैन भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा हिजो र आज दिनभरि उनको त्यो प्रेस विज्ञप्ति चर्चित छ। त्यसरी पनि उपाय नलागेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने प्रयास अन्तिम खेल अन्तर्गत भइरहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले अनुशासनमा कारबाही गरेका दुईजना व्यक्तिहरू राजेश तिमसिना र कमल बाबु मैनाली छुट्टै एउटा राजनीतिक पार्टी निर्माण गरेको उद्घोष गरेर प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्।
स्वतन्त्र राष्ट्रवादी विचार समूह यी दुईजनाले घोषणा गरेका छन्। दर्शकवृन्द, यी दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही समय अगाडि कारवाही गरिएका पात्र हुन् र यी दुवैजना पार्टीका संस्थापक महासचिव मुकुल ढकालसँग निकट रहेका पात्रहरू पनि हुन्। तिमसिना मुकुल ढकालले नै कोशी प्रदेशको सभापति बनाइएका व्यक्ति हुन् भने कोशी प्रदेशको सभापतिको हैसियतमा रहँदा रहँदै मुकुल ढकाललाई महासचिवमा पुनर्बहाली गर्नु पर्यो भनेर लिखित प्रस्ताव पठाउने यी तिमसिनालाई पार्टीले कारवाही पनि गरिसकेको थियो। पार्टीबाट कारवाही गरिएका यी दुई पात्रहरूलाई नयाँ पार्टी गठन गर्नको निम्ति खडा गरिएको छ। तर यिनीहरूले जो प्रेस विज्ञप्ति जारी गरेका छन् त्यो प्रेस विज्ञप्ति भने बडा अनौठो खालको छ। विश्व हिन्दू सम्राट, नेपाली हिन्दू सम्राट, नेपाली हिन्दू सम्राट बनाउनु पर्ने र त्यो नेपाली हिन्दू सम्राट नै विश्व हिन्दू सम्राट हुनेछ, यो परिकल्पना यिनीहरूको रहेको छ। एउटा सनातन हिन्दू राष्ट्र नेपाल, यो दुईटा नारा मुख्य रूपमा चर्चित छन् यिनीहरूको तर्फबाट, यिनीहरूले जो प्रेस विज्ञप्तिमा सार्वजनिक गरेका छन्। दर्शकवृन्द, यी दुईजनाले जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 7, 8 र 9 गते राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति स्वतः भङ्ग भई महाधिवेशन आयोजक समितिमा रूपान्तरण भयो भन्ने कुरा उनीहरूले उल्लेख गरेका छन्। सो बमोजिम पार्टीका सम्पूर्ण सदस्यहरू समान हैसियतमा रहेको तर्क पनि यी दुईजनाले गरेका छन्। दर्शकवृन्द, भनिएको छ, प्रत्येक सदस्यलाई आफ्नो विचार व्यक्त गर्दै पार्टीको नेतृत्व तहमा बसेर काम गर्ने अधिकार सुनिश्चित छ। समान विचारधारा भएका सदस्यहरूले विचार समूह निर्माण गर्न पनि सक्छन्, उनीहरूले आफ्नो प्रेस विज्ञप्तिमा भनेका छन्। स्वतन्त्र राष्ट्रवादी विचार समूहको नाम दिइएको सो विज्ञप्तिमा आगामी महाधिवेशनमा पार्टीले अवलम्बन गर्नुपर्ने विचार एवं कार्यदिशाका लागि सम्पूर्ण सदस्यहरूलाई राष्ट्रवादी विचारको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरिन्छ। निर्णायक परिवर्तनको खाँचो भएको वर्तमान अवस्थामा 9वटा एजेन्डा अघि सारिएको छ। पहिलो एजेन्डामा नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने र नेपाली हिन्दू सम्राट विश्व हिन्दू सम्राटका रूपमा स्थापना हुनुपर्ने उनीहरूले वक्तव्यमा उल्लेख गरेका छन्। सबै मत, पन्थ र सम्प्रदायप्रति समान दृष्टिकोणसहित सनातन धर्म सापेक्ष राष्ट्र नेपाल, नेपालको धर्म, संस्कृति र परम्पराको संरक्षण तथा राष्ट्रिय धार्मिक एवं सांस्कृतिक कार्यमा नेतृत्व प्रदान गर्न साथै विश्वभर सनातन मूल्यहरूको प्रवर्धन गर्न नेपाली हिन्दू सम्राटलाई विश्व हिन्दू सम्राटको रूपमा स्थापना गर्न। वक्तव्यमा भनिएको छ, अन्य एजेन्डाहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदले मन्त्री बन्न नपाउने, प्रदेश संरचना खारेज गर्नुपर्ने, गैरदलीय स्थानीय निकाय हुनुपर्ने उनीहरूको वक्तव्यमा उल्लेख गरिएको छ। हिन्दू सम्राटको वकालत उनीहरूले गरे पनि राज संस्था पुनर्स्थापनाको पक्षमा भने खुलेको छैन। यस विषयमा उनीहरूको भनाइ छ, आफूहरूको एजेन्डा राजा फर्काउने नरहेको भन्ने दाबी पनि गरेका छन्। राजा नफर्काउने भए विश्व हिन्दू सम्राट कसलाई बनाउने त भन्ने प्रश्नमा उनीहरूको जवाब छ, त्यो राजा नै हुनुपर्छ भन्ने छैन, अरू जो पनि हुन सक्छ। मुख्य कुरा पशुपतिनाथ मन्दिरमा पूजा गर्ने पुजारी नेपाली हुनु पर्यो। भोलि मुस्लिम समुदायको व्यक्ति देशको राष्ट्रपति भयो भने पशुपति मन्दिरमा नजान सक्छन्। यस्तो अवस्थामा हाम्रो सांस्कृतिक जगेर्नाका लागि हिन्दू सम्राट अपरिहार्य देखेका हौँ, उनीहरूले वक्तव्यमा उल्लेख गरेका छन्। आफूहरू गणतन्त्र र उन्नत लोकतन्त्रको पक्षमा रहेको उनीहरूले उल्लेख गरेका छन्। भोलि जनताले हिन्दू सम्राट राजा नै हुनुपर्छ भनेमा त्यसलाई समर्थन गरेर जान सकिने उनीहरूले वक्तव्यमा उल्लेख गरेका छन्। जनचाहना अनुसार सांस्कृतिक राजा ल्याउँदा हाम्रो आपत्ति हुने छैन, उनीहरूले यो कुरा पनि उल्लेख गरेका छन्। यो अभियान कोशी प्रदेशबाट सुरु भएको र देशव्यापी बनाइने उनीहरूको उद्घोष छ। हाम्रो अभियानमा रासोपाका धेरै साथीहरू हुनुहुन्छ, अहिले नखुल्नु भएको मात्र हो, उनीहरूले दाबी गरेका छन्। यसरी दर्शकवृन्द, सत्ता पक्षबाट घेराबन्दीमा परिरहेका सभापति रवि लामिछाने उनलाई जेल पुर्याइएको छ सत्ता पक्षको षड्यन्त्रबाट। मैले धेरै पटक चर्चा गरेको छु, रवि लामिछानेको विरुद्धमा जुन अभियोग लगाएर उनलाई जेल पुर्याइएको छ त्यो अभियोग लगाउने कुनै प्रमाण राज्य पक्षसँग छैन, किनभने कुनै पनि प्रहरी निकाय वा सरकारी वकिलले रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण पेश गर्न सकेको छैन। संसदीय छानबिन समितिले त प्रष्ट रूपमै उल्लेख गरेको छ, रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण पाइएन। यसरी रवि लामिछानेको विरुद्धमा सहकारी ठगी गरेको कुनै प्रमाण फेला नपर्दा नपर्दै राज्य पक्षको तर्फबाट अन्यायपूर्ण ढङ्गबाट मुद्दा चलाइएका र जेल पुर्याइएका रवि लामिछानेको लोकप्रियता झनै चुलिएको कारणले गर्दा अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई के गरौँ के गरौँ भन्ने भइरहेको बेलामा यो पार्टीभित्रको अनुशासनको कारबाहीमा परिरहेकाहरू थप अनुशासित बनेर पार्टीको अनुशासनको कारबाही फिर्ता गराउनतर्फ प्रयत्न गर्नुपर्नेमा उनीहरूले छुट्टै विचार समूह गठन गरेर आफूलाई अगाडि बढाएका छन् र यसले एउटा स्पष्ट धार पनि देखाएको छ। दर्शकवृन्द, अब कतिसम्म सफल हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गराउन चाहने शक्तिको सफलता कहाँसम्म पुग्ने हो यो घटनाबाट पक्कै पनि केही दिनभित्र अथवा केही महिनाभित्र यो कुरा उजागर होला नै। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि परेको छ, उनलाई थुना मुक्त गरियोस् भनेर र बेरितको आदेश बदर गरियोस् भनेर 73 नम्बर अन्तर्गतको भन्ने चलन छ। अर्को एउटा निवेदन पनि रिट निवेदनको रूपमा सर्वोच्च अदालतमा परेको छ। दुईवटा रिट निवेदनहरूको कारण देखाउ आदेश पनि आइसकेको छ सर्वोच्च अदालतमा र बन्दी प्रत्यक्षीकरणको सवालमा के कति कारणले थुन्नु पर्ने हो भनेर पनि जवाफ दिइसकेको छ। जिल्ला अदालतबाट, उच्च अदालतबाट सर्वोच्च अदालतमा जवाफ आइसकेको कुरा जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अब सर्वोच्च अदालतमा पुनः छलफलको निम्ति कहिले पेश हुने हो, त्यो छलफलको निम्ति पेश भएपछि त्यो छलफलका क्रममा स्पष्ट जानकारी हुन सक्ला। यता राष्ट्रिय स्वतन्त्र पार्टीले यही 2082 फागुन 7, 8, 9 गतेलाई राष्ट्रिय महाधिवेशनको मिति तोकिसकेको छ। तथापि पार्टीको सभापति चयन गर्ने सवालमा पार्टीको नेतृत्व पंक्तिमै एक किसिमको सहमति बनिसकेको देखिन्छ। बेलायत भ्रमणमा रहेका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको निम्ति सर्वसम्मत रूपमा रवि लामिछाने प्रस्तुत हुनुहुनेछ र सहमति पनि हुनेछ। राष्ट्रिय महाधिवेशनले नै रवि लामिछानेलाई पुनः सर्वसम्मत ढङ्गले सभापतिमा चयन गर्नेछ भनेर घोषणा समेत गरिसक्नु भएको अवस्था विद्यमान छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले रवि लामिछानेको विकल्प नेतृत्वको लागि अथवा सभापतिको लागि खोजी गर्ने छैन भन्ने कुराको सन्देश यसले पनि दिएको छ। तथापि महाधिवेशनमा अलिकति केही उथलपुथल ल्याउने, केही गडबडी मचाउने, केही होहल्ला गर्ने तयारी मैले अघि जानकारी गराएँ, जो प्रेस विज्ञप्ति संयुक्त रूपमा स्वतन्त्र राष्ट्रवादी समूह, राष्ट्रवादी विचार समूह भनेर जो सार्वजनिक भएको छ, यो समूहले के कस्तो गतिविधि गर्छ, यसले कति शक्ति सञ्चय गर्न सक्ने हो, योसँग कति जोडिने हुन्, त्यसले पनि स्पष्ट गर्नेछ। यसले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा देब्रेतिर नेपालको राष्ट्रिय झन्डा राखिएको छ भने दाहिनेतिर निलो रङको घन्टी चुनाव चिन्ह सार्वजनिक गरिएको छ, जो घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह पनि रहेको छ। दर्शकवृन्द, त्यसले गर्दा नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा पार्ने, छिन्न भिन्न बनाउने, कमजोर बनाउने र 2084 को चुनावलाई क्लियर गर्ने, चुनौतीको सामना गर्नु नपर्ने अवस्थामा ढुक्कसँग चुनावमा गएर निर्वाचित भएर आउने वातावरण बनाउनको निम्ति लागि परेका पहिलो नम्बर र दोस्रो नम्बरका राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको निम्ति रवि लामिछानेको बढ्दो लोकप्रियताले अझै पनि ढुक्क हुने अवस्था चाहिँ विकसित भइरहेको छैन। त्यसले गर्दा पनि यी विभाजनका गतिविधिहरू अगाडि आइरहेका छन् भन्ने कुरा पनि देखिन्छ। दर्शकवृन्द, कुन बेला के हुने हो यो माइट is राइटको अवस्थामा गइरहेको देश, यो देशमा जे पनि हुन थालेको छ। दर्शकवृन्द, यो देशमा कुन बेला के हुने हो भन्ने कुराको निष्कर्ष लिन सकिने अवस्था देखिँदैन। त राजनीतिक दलका नेताहरूले यस्तो तरिकाले राजनीति गर्दै गर्दा अथवा वैकल्पिक शक्तिको रूपमा किन गतिविधि बढिरहेको छ, यसतर्फ राजनीतिक दलका नेताहरू सबभन्दा बढी संवेदनशील बन्नुपर्ने हो। वैकल्पिक राजनीतिक शक्ति व्यक्ति किन उदाइरहेका छन् समाजमा भन्ने कुरा यदि पुराना राजनीतिक दलका नेताहरूले आत्ममूल्याङ्कन गर्ने हो भने आफूहरूको कमजोरी समीक्षा गर्नुपर्छ। पहिले उहाँहरूले आफ्नो कमजोरी समीक्षा गर्ने हो भने त्यो कमजोरीलाई सच्याएर अगाडि बढ्ने र जनतालाई हामीले डेलिभरी दिन नसकेको कारणले जनतामा वैकल्पिक शक्ति खोजी भइरहेको बुझाइका साथ राजनीतिक अभियन्ताहरूले पनि वैकल्पिक शक्ति निर्माणको प्रयास गर्नु स्वाभाविक हो। डाक्टर बाबुराम भट्टराईले पनि प्रयास गर्नुभयो वैकल्पिक नयाँ शक्ति निर्माणको निम्ति, उहाँलाई पत्याएनन् जनताले। रवि लामिछानेले त्यही किसिमको कसरत गर्नुभयो, उहाँलाई जनताले पत्याएकै हुन्। तर राजनीतिक दलका नेताहरूका लागि ठुलो चुनौती बनिदिनु भयो रवि लामिछाने, जसको कारणले गर्दा रवि लामिछानेलाई कमजोर बनाउन हरेक किसिमका षड्यन्त्र तानाबानाहरू बुनिएका छन्। त्यसैगरी राजनीतिक अभियन्ताको रूपमा दुर्गा प्रसाई निस्कनुभयो। सर्वसाधारण जनताका समस्याहरूलाई एकमुष्ट रूपमा समाधान गर्न उहाँले उठाउनुभयो, वित्तीय क्षेत्रका समस्या समाधान गर भनेर। त त्यसतर्फ पनि राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुगेन। ध्यान नपुगेपछि अलि शक्ति प्राप्त गर्नको निम्ति राज संस्था पुनर्स्थापनाको आन्दोलनको रूप लियो। फेरि त्यसले क्रमिक रूपमा समस्या जटिल बन्दै बन्दै जटिल बन्दै गइरहेको छ। तर पुराना राजनीतिक दलका नेताहरू अथवा स्थापित भनिएका, मैले पटक पटक भन्ने गरेको छु, श्री तीन महाराजहरू भनेर शेरबहादुर देउवा, केपी ओली र प्रचण्डजी, यी तीनजनाले गणतन्त्रको जग बलियो बनाउनको निम्ति जुन खालका कसरतहरू गरिराख्नु भएको छ, अरू राजनीतिक दलहरूलाई निषेध गर्ने, अरू राजनीतिक दलहरूलाई कमजोर गराउने, अरू राजनीतिक दलहरूलाई दमन गर्ने, अरू राजनीतिक दलहरूलाई उठ्नै नदिने यो प्रवृत्ति जो देखा परिरहेको छ, यो प्रवृत्तिले गणतन्त्रको जग बलियो हुन सक्दैन। मैले बारम्बार भनिरहेको छु, गणतन्त्रको जग बलियो बनाउनको निम्ति जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नु पर्यो, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्नु पर्यो, सबै नेताहरूले गम्भीर रूपमा आत्मसमीक्षा गर्नु पर्यो, बुद्धिको बिर्को खोल्नु पर्यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।